नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयवस्तुमा छलफल र संवाद गर्दै आएका छौँ र विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ र उहाँहरूले बोलेका कुराहरू चाहिँ राज्य समक्ष, सरकार समक्ष पुर्याउने हाम्रो उद्देश्य पनि यो कार्यक्रमको। र सोही क्रममा आज हामीले विशेष गरी भाषा, धर्म, संस्कृतिको बारेमा चाहिँ कुराकानी गर्नेछौँ र लामो समयदेखि आदिवासी जनजातिले आन्दोलन गरेर प्राप्त गरेको अधिकार चाहिँ भाषा, धर्म, संस्कृतिमा लागू भएको छ कि छैन, हिजोको त्यो विगत र अहिलेमा चाहिँ केही परिवर्तन भएको छ कि छैन भन्ने विषयमा पनि आज हामीले उठान गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाल भाषाको प्राध्यापक डाक्टर चन्द्रमान बज्राचार्यज्यू हुनुहुन्छ। उहाँसँग हामीले भाषा, संस्कृति र धर्मको विषयमा आज हामीले व्यापक कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
हजुर नमस्ते, जुजुलुप्पा। यति बेला यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
मैले रत्न राज्यलक्ष्मी क्याम्पसमा एमए का विद्यार्थीहरूलाई यो पाश्चात्य समालोचना, त्यस्तै यो संस्कृत समालोचना पढाउने काम गर्दै आइरहेको छु अहिले।
ए जे समालोचनाको विषयमा होइन, नेपाल भाषाको बारेमा।
हजुर समालोचना,
अब यहाँसँग त मैले पहिला पनि एकचोटि भाषा संस्कृतिको बारेमा पनि अन्तर्वार्ता लिएको थिएँ नाइस टेलिभिजनमा, र यो दोस्रो अन्तर्वार्ता हो होइन।
हजुर हो, याद छ, याद छ। हजुर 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 हजुर
अब यहाँ चाहिँ लामो समयदेखि अब नेपाल भाषामै अध्ययन अध्यापन गराउँदै होइन महत्त्वपूर्ण रोल खेल्नु भएको छ, एउटा भूमिका खेल्नु भएको छ नि।
हजुर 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 हजुर।
त्यो हिजोको विगत र आजसम्म आउँदाखेरि चाहिँ नेपाल भाषामा के कस्ता खालका परिवर्तनहरू भएको देख्नुहुन्छ? यहाँसम्म आउँदासम्मको अवस्था कस्तो छ अहिले? सन्तुष्टि छ त भन्ने मेरो यहाँलाई चाहिँ प्रश्न।
अब यसमा मलाई कस्तो लाग्छ भने अब एमए पठन पाठन त हुँदै आइरहेको छ। अब नेपाल भाषा केन्द्रीय विभागमा
हजुर।
धेरै वर्ष भइसकेको छ। अब त्यहाँबाट उत्पादित विद्यार्थीहरू भन्नु पर्यो। अब सङ्कलन गर्दा पनि हजारजना भइसक्यो कि नेपाल भाषा पढेकाहरू टोटल चाहिँ त्यहाँबाट उत्पादित।
अहिले चाहिँ नेपाल भाषा पढ्ने ए टोटल है यति बेलासम्म? त्यही त।
त्यसपछि अब आरआर क्याम्पसमा यो चाहिँ चौथो सेमेस्टर पार गरिसकेको छ भन्दाखेरि यहाँ पनि त्यस्तै 60-70 जना एमए पास नै त भएको छैन, तर विद्यार्थीहरू त्यति छन् है, पढ्दैछन् उनीहरू चाहिँ, यति छ।
ए अहिले पनि 60-70, तर विद्यार्थी 60-70 जना।
अब यति बिचमा चाहिँ अरू त त्यस्तो देखिँदैन, तर यो यसबाट चाहिँ त्यो अब काठमाडौँ महानगरपालिकामा यो नेपाल भाषा पठन पाठनको लागि विद्यार्थीहरूको पठन पाठनको लागि व्यवस्था गरिएछ काठमाडौँ महानगरपालिकामा।
त्यही त। बागमती प्रदेशमा हजुर भाषा ऐन आइसक्यो।
गभर्मेन्ट यो काठमाडौँ महानगरपालिकाको प्रोग्राम भइसकेपछि उनीहरूलाई ती बच्चाहरूलाई पढाउनुको लागि धेरै सजिलो भयो।
त्यही त। अब त्यही त
पढाउने टिचरहरू त भएछन्। त्यसैले त्यो भयो भने यो पत्रपत्रिका प्रकाशन अनि अनुसन्धानका कामहरू पनि पहिलेभन्दा बढी
अहिले राम्रो देखेको छ।
देखिँदै आइरहेको छ।
त्यही त, अब पहिलाभन्दा अहिले राम्रो देखिएको छ र यहाँ चाहिँ स्वयं आरआर क्याम्पसमा अहिले पनि नेपाल भाषा पढाइराख्नु भएको छ।
हजुर
विद्यार्थीहरूको चाम एक खालको चाम हुन्छ नि त होइन।
हजुर हजुर।
अब हिजो त जबरजस्ती ल्याउनु पर्थ्यो भनेपछि अहिले चाहिँ आफै स्वस्फूर्त आइराख्नु भएको छ। उहाँको चाहनाले चाहिँ म पढ्नुपर्छ है मेरो भाषा भनेर त्यसरी विद्यार्थीहरू आएको छ त अहिले।
एमएमा पढ्नुभएका जो छन् विद्यार्थीहरू, उनीहरूलाई म यही प्रश्न गर्छु, तपाईँ चाहिँ किन पढ्न आउनुभएको नेपाल भाषा एमए भनेर भन्दाखेरि सबैजनाले एउटा चाहिँ प्रश्न, यो हाम्रो मातृभाषा भएकोले मातृभाषामा एमए पास गर्ने मेरो प्रबल इच्छा थियो, त्यसकारण पढ्न आएको।
हो त्यही त, कारण के हो त?
र यो भनिन्छ भने अनि अर्को चाहिँ धेरै जसो यो काठमाडौँ महानगरपालिकाको यो प्रोग्राममा टिचर भइराखेकाहरू चाहिँ पढ्न आइराखेका छन्।
ए
अब उनीहरूको विचारमा यो एमए पढ्दाखेरि पढ्दै गर्दाखेरि त्यहाँ सिकाइमा चाहिँ स्कुलको सिकाइमा सहयोग मिल्छ।
ए ए टिचर भोइस। ए ए यहाँले टोटल्ली नेपाल भाषामै पढाउनुहुन्छ कि भनौँ न आम नेपालीले पढ्ने खस भाषामा पढाउनुहुन्छ यो नेपाल भाषा पढाउँदाखेरि?
होइन, भाषा चाहिँ के भने मेरो विचारमा अब नेपाल भाषा केन्द्रीय विभागमा त खस भाषामा दुईटा सब्जेक्ट पढाउँदै गरेछ र पढाउनेहरू पनि खस नै हुन् क्या अरे दुवैजना।
हजुर।
अब उनीहरूलाई चाहिँ नेपाल भाषा आउँदैन,
त्यही त, त्यही त, के ठिक छ।
नेपाल भाषा नआए पनि उनीहरूलाई नेपालीमा पढाउन दिइराखेको छ। अनि ती टिचरहरूले चाहिँ यो जाँचमा पनि त्यहाँको जाँचमा पनि नेपालीमै लेखेर ल्याऊ भनेर भन्दो रहेछ है, लेखेर ल्याऊ भनेर भन्छ।
त्यही त, त्यो भएपछि त कसरी लिपि संरक्षण हुन्छ त भन्ने प्रश्न के।
अनि विद्यार्थीहरूले पनि नेपालीमै लेखेर पेस गर्छ, तर अन्तिम जाँचमा भने नेपाल भाषाबाट लेख्ने त्यस्तो गर्छ।
त्यही त। ए ए
यसो गर्दाखेरि त मेरो विचारमा नेपाल भाषा केन्द्रीय विभाग भनेर त्यो नाम छ, नेपाल भाषाबाटै पढाउनुपर्छ।
ए ए त्यही त।
पहिले हामी पढ्दाखेरि पनि है 2040 सालतिर 39 40 सालतिर पढ्दाखेरि पनि कस्तो समस्या आयो भने यो नेपाली साहित्य पढाउनु पर्ने थियो एउटा पेपर। अब यसको लागि चाहिँ नेवारहरू कोही भएन, त्यसैले चाहिँ अनि अर्को एकजना रिसाललाई ल्याउँ कि भनेर चाहिँ नेपाल भाषाको केन्द्रीय विभागको प्रमुखले विचार दियो। विचार लिँदाखेरि म त्यतिखेर विद्यार्थी थिएँ, मैले चाहिँ प्रतिपादन नै गरेँ, हुँदैन, नेपाल भाषाबाट नै पठन पाठन हुनुपर्छ भनेर त्यसै भनेपछि अनि मोहन हिमांशु थापालाई ल्याएको।
त्यही त, न त त्यसको औचित्य के त भन्ने त। ए ए
त्यसपछि अब उहाँ त नेपाल भाषामा पनि राम्रोसँग बोल्नुहुन्छ, अनि समस्या समाधान भयो।
अनि यता चाहिँ समाधान भयो भनौँ न।
अब यहाँ पनि के हुनुपर्थ्यो भनेदेखि नेपाल भाषाबाटै पढाउने त्यो टिचर हुनुपर्छ।
अहिले आरआरमा कसरी पढाइराख्नु भएको छ त? नेपाली भाषाबाट पढाइन्छ कि ए नेपाली भाषामै पढाउनुहुन्छ?
आरआरमा त्यस्तो यस्तो छैन, नेपाल भाषा नै छ। होइन, नेपाली होइन, त्यहाँ नेपाल भाषा नै छ।
होइन, नेपाल भाषामा पढाउनुहुन्छ, नेवारहरूको भाषा भनौँ न भन्दाखेरि चाहिँ होइन, जसरी चाहिँ
हो हो हो, नेपाल भाषा भनेर भन्दाखेरि त्यही भाषाले चाहिँ पढाउनु।
त्यो भाषाले चाहिँ यहाँले पढाउनु भएको छ। लेखाउने लिपिहरू पनि सबै त्यसरी पढाउनु भएको छ।
देवनागरी छ, देवनागरी।
ए देवनागरी छ, देवनागरीमा गर्नुहुन्छ।
हजुर। अब कुनै कुनै विषय कस्तो छ भने यो अभिलेखहरू पढाउनु पर्यो भने त्यतिखेर चाहिँ यो नेपाल लिपि भनेको यो नेवारहरूले प्रयोग गर्ने लिपिहरू त्यो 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 चाहिँ त्यहाँ प्रयोग हुन्छ,
त्यही त हो, त्यो लिपिहरू त प्रयोग गर्नु पर्यो, त्यो आउनु पर्यो नि त, अर्ग्यानिक चिज आउनु पर्यो नि त, नत्र त काम छैन फेरि।
त्यो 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 आउँछ। तर नेपाल भाषा केन्द्रीय विभागले जुन गरिराखेको छ त्यो मिल्दैन भन्ने मेरो चाहिँ विचार छ, त्यसै गर्नु हुँदैन होइन।
त्यही त, जे कुराको लागि।
यदि त्यसो गर्नुहुन्छ भने के अब यो संस्कृत पनि अथवा नेपाली पनि के अङ्ग्रेजीबाट पढाउनु मिल्छ कि मिल्दैन होइन?
त्यही त भनेको त,
त्यो पढाउने छैन, त्यसैले चाहिँ अङ्ग्रेजीबाट पढाउने त्यो टिचरलाई ल्याएको भनेर भन्न मिल्छ।
त्यही त, त्यो त भाषा नै अपभ्रंश गरिदियो नि त।
यो भन्नुको मतलब के भने नेपाल भाषाको प्रचार प्रसार गर्ने, यो विकास गर्ने त्यो हिसाबले स्थापना गरिएको हो,
त्यही त, जुन उद्देश्यले गरिएको त्यही अनुसार गर्नु पर्यो नि त।
त्यो भाषाबाट हुनुपर्छ। तर अब यस्तो गर्दाखेरि पनि त्यो कुरा चाहिँ यो केन्द्रीय विभागलाई मात्रै होइन, धेरै ठाउँमा प्रचार भइसकेको छ, विश्वविद्यालयको माथि माथि तहसम्म प्रचार भइसकेको छ।
पुगेको छ भनौँ न।
तर यसलाई चाहिँ कारवाही गर्ने हुँदैन भनेर भन्ने मान्छे कोही जे गरिराखेको छ त्यो चुपचाप नै छ।
त्यही त, जे गरेछ चुपचाप भएछ, त्यसलाई चाहिँ अब जे वास्तविकता हो त्योमा चाहिँ जान सकेको छैन कि।
अब विद्यार्थीहरू पनि कस्ता छन् भने विद्यार्थीहरूलाई चाहिने भनेको सर्टिफिकेट हो। कसरी सर्टिफिकेट पाउने, केन्द्रीय विभागको प्रमुखलाई चाहिँ खुसी पारेर अथवा के गरेर त्यति भए पुग्छ।
त्यही त
अब भाषाको चाहिँ साँच्चै माया छ भने होइन, त्यसै त्यही भाषाबाट पढाउनु पर्छ नि त।
है, त्यस्तो। त्यही त, सर्टिफिकेटबाट त नपाओस् तर त्यो भाषामा त विज्ञता हासिल गर्नु पर्यो नि। जस्तै यहाँहरूले अब नेपाल भाषामा चाहिँ यहाँहरूले सुरुवात गरे, आफै पनि पढ्नुभयो, अरूलाई पनि पढाउँदै हुनुहुन्छ, अन्यले पनि पढाउनुहुन्छ भने त्यो कठिनाइहरू के के आयो नि त?
त्यस्तो मान्छेले पढाउनु पर्यो।
एउटा त लिपिको कठिनाइ देखियो, त्यो बाहेकको अरू पनि कठिनाइहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्दै अगाडि बढ्नु भएको छ त?
हजुर, हजुर, अब लिपिको कठिनाइ त
जस्तो शिक्षकको नै अब अभाव देखियो होइन, कुनै ठाउँमा विद्यार्थीको अभाव देखिएला, अनि राज्यले गर्नुपर्ने संरचनाहरू हुन्छ नि त, कस्ता खालको कठिनाइहरूलाई फेस गर्नुभयो यहाँहरूले?
हो। अब आरआर क्याम्पसको कुरा गर्दाखेरि आरआर क्याम्पसमा एकजना पनि स्थायी टिचर छैन अहिलेसम्म पनि है, स्थायी टिचर छैन।
अहिले पनि किन त्यस्तो गरेको होला त है?
अब कि त केन्द्रीय विभागबाट पठाउनु पर्यो, त्यहाँबाट पनि पठाएको होइन, अब नपुग अवस्थामा छ। त्यसैले यो एमए राख्नकै लागि सुरुमै के प्रस्ताव आयो भने पढाउने टिचरहरू को को हुन्, त्यो छ कि छैन, हामीले दिनु पर्यो भनेर क्याम्पस प्रशासनले माग्यो। त्यसमा चाहिँ मैले दिएँ है, यो यो छन् भनेर टिचरहरूको त्यो डाटाहरू लिएर, बायोडाटाहरू लिएर दिएको थिएँ। तर पछि चाहिँ उहाँहरू परेन, अर्कै नयाँ नयाँ टिचरहरू भित्रिए, तर स्थायी टिचर होइन, स्थायी टिचर होइन।
ए ए त्यही त, त्यहाँ पनि अब राजनीति घुसियो कि?
घुसेको हुनसक्छ, किनभने हाम्रो समाज कस्तो छ भने यो हाम्रो समाज नै अब राजनीति भनौँ कि के भनौँ, चाकरी चाप्लुसी छ नि
त्यही त, अब छानबिन गर्दा किनभने अब हो चाकरी चाप्लुसीकै मान्छे पस्न सक्छ क्या त्यहाँ, त्यस्तै त देखेको छ त।
है, चाकरी चाप्लुसी हो। यो चाकरी चाप्लुसीको प्रथा भनेको त रामायण कालदेखि नै भनिन्छ नि त है।
त्यही त, त्यो रोगले अहिलेसम्म छोडेको छैन, जहाँ पनि छ्यापछ्याप्ती देखिन्छ।
हाम्रो समाजमा चाहिँ छैन मेरो विचारमा।
यो त आम नेपाली जनताले पनि थाहा भएको कुरा हो नि त, होइन?
हजुर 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 हजुर। त्यसै मेरो विचार के भने कमसेकम राख्नु छ भने कमसेकम अन्तर्वार्ता लिएर त्यो त गर्नै पर्छ भन्ने मेरो मान्यता हो।
त्यही त, अन्तर्वार्ता लिएर कसले राम्रो गर्नुभएको छ त्यहीबाट छनौट गर्ने नि किन?
गर्नुपर्छ। त्यो त्यस्तै हुनुहुन्छ। एकपटक त सुरुमा चाहिँ त्यस्तै भएको, दुईजना टिचरहरू त्यसै नै लिएको हो है, तर अरू बाँकी टिचरहरू त्यसै लिएन।
त्यही त, त्यही त,
अब मेरो कुरामा चाहिँ अब म त प्रोफेसर डाक्टर भइहालेँ है, पूर्वको केन्द्रीय विभाग र भइहालेँ, अब मलाई चाहिँ अन्तर्वार्ता लिन त पर्दैन है।
त्यही त, हजुर त त्यही विषयमै, त्यही त, अब हजुरलाई त लिनै पर्दैन अब, होइन?
अनि अर्को एसोसिएट एकजना प्रोफेसर पनि छ, अब उसलाई पनि दिनै पर्दैन, ऊ पनि रिटायर नै भइसकेको हो।
त्यही त,
तर नयाँ नयाँ जो आउँछ उनीहरूलाई त त्यसै गर्नुपर्ने हो।
त्यही त, अन्तर्वार्ता कसले लिन्थ्यो भन्ने कुरा आयो फेरि।
अब त्यो चाहिँ क्याम्पस प्रशासनले अब चाहिँ के भने उनीहरूले चाहिँ नेपाल भाषा केन्द्रीय विभागको सहयोगमा त्यो दुईजनालाई पहिले लिएको थियो।
उहाँहरूलाई त्यो भाषाको बारेमा त नलेज छैन फेरि। हजुर। ए भनेपछि अब यहाँहरूले नेपाल भाषालाई लामो समयसम्म अब भनौँ न विभिन्न खालका अब योगदान दिनुभयो, भूमिकाहरू दिनुभयो, अहिलेसम्म लागिराख्नु भएको छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ आदिवासी जनजातिको यो भाषा धर्म संस्कृतिलाई यहाँले नजिकबाट कसरी हेर्नुभयो?
आदिवासी जनजाति भनेर जुन भनिन्छ नि,
हजुर। अब कानुनले त्यही मान्यता दिएको छ अहिले।
अब मान्यता चाहिँ दिएको छ, तर जसरी लागू हुनुपर्ने थियो त्यसरी लागू भएको छैन जस्तो मलाई लाग्छ है। यो आदिवासी है, मलाई के लाग्छ भने यो आदिवासी भनेको यो जुन जात छ आदिवासी भनेको यो जुनसुकै क्षेत्रमा पनि यो आदिवासी चाहिँ अगाडि बढ्नै नसक्ने त्यस्तो देखिन्छ।
किन त त्यस्तो?
आदिवासी भनेको
त्यही त, के कारणले गर्दाखेरि यहीँको भूमिपुत्र भन्छ होइन?
के भन्यो भने आदिवासी भन्दाखेरि यही भूमिमा बसोबास गर्दै आएको हो
झन् अगाडि बढ्नुपर्ने नि त, यहीँको भूमिमा जन्मेको, यहीँको माटोमा खेलेको छ होइन?
है है। तर हुँदैन, किनभने
कारण किन पछाडि पर्नुभयो उहाँहरू?
यिनीहरूमाथि चाहिँ आक्रमण हुन्छ।
त्यो हिजोको अवशेष आज पनि छ।
आदिवासीहरूमाथि आक्रमण कसबाट हुन्छ भने बाहिरबाट आएकाहरूबाट।
त्यो हिजो त थियो, अहिले पनि त्यस्तो देख्नुहुन्छ हजुरले?
अब नेपालमा हो जहाँ पनि त्यस्तो हुन्छ। यो साँच्चै भन्ने हो भने यो एउटा नियम नै हो। आदिवासीहरू चाहिँ तलै पर्छ र बाहिरबाट आएकाहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नै त्यस्तो हुन्छ।
के नेपालमा मात्रै कि अन्तर्राष्ट्रिय स्तरमा हेर्दै?
कारण के भने हामीले बुझ्नै पर्ने कुरा यो चाहिँ आदिवासीहरूमा खासै चेतना जागृत छैन। उनीहरूमा चेतना अथवा समस्या भन्नु नै संस्कृतिको विषयमा मात्रै उनीहरू बढी सोच्छन्,
राजनीति बारेमा सोच्दैनन्, त्यही त, नीति नियम कुटनीति कसरी गर्ने के गर्ने भन्ने सोच्दैनन्।
राजनीति बारेमा सोच्दैन। अब यो हजुर अब यो काठमाडौँमै अब पृथ्वीनारायण शाहले यो काठमाडौँ पनि लिइसकेपछि विद्रोह त जारी नै थियो क्यारे।
अब कसरी खुसी पार्ने भनेर पृथ्वीनारायण शाहले खुसी पार्ने एउटा उपाय के निकाल्यो भने हाम्रो संस्कृति यही काठमाडौँकै संस्कृति हुनेछ भनेर भनेपछि यहाँका नेवारहरूलाई पुग्यो
त्यही त, त्यति भन्दैपछि
है त्यति। अनि लाग्यो, अनि पछि पछि लाग्यो। तर सुरुदेखि नै के भने यो नेवारहरूले चाहिँ राजनीतितिर चाहिँ ध्यानै दिँदैन। मानिलिउँ कि राजनीति नेवारहरूको विषय नै होइन। त्यसैले यो नेवारहरूको राज्यमा अहिले पनि हेर्नुहोस्, जहाँ पनि को जितेर आउँछ भने नन नेवारहरू चुनावमा जितेर आउँछन् र सांसद भएका हुन्छन् जहाँ पनि जहाँ पनि।
त्यही त, यत्रो नेवा प्रदेशमा।
अनि नेवारहरूको स्वभाव कस्तो छ भने ती अब भनौँ ब्राह्मण भनौँ अथवा क्षेत्रीय भनौँ, उनीहरूको पछि लाग्न पाए असाध्यै आनन्द आउने तिनीहरूलाई, यो नेवारहरूलाई
ए, जस ब्राह्मण क्षेत्रीको पछि लागेपछि नेवारहरूलाई आनन्द लाग्छ,
लागेपछि आनन्द लाग्छ है। आफू चाहिँ त्यो ठाउँमा जान नसक्ने, जाने विचार नगर्ने है, अनि उनीहरूको पछि जहाँ पनि हेर्नुहोस्, अब हाम्रो किर्तिपुर क्षेत्रमा हेर्दाखेरि पनि त्यसै लाग्छ, त्यहाँ कहिले चाहिँ त्यो त्यहाँको मान्छे नेवारहरू जितेको छैन, बाहिरकै मान्छे आएर चाहिँ जितेको छ।
आफूले नेतृत्व नलिने नगर्ने। त्यही त्यही त, यो राज्यको संरचना जस्तो लाग्छ कि राज्यकै नीति नियम जस्तो लाग्छ कि यहाँलाई, होइन कि चाहिँ अब नेवार आदिवासी जनजातिहरू नै नेतृत्वमा आउन नखोजेको राजनीतिमा?
अब जन्मजातै भनौँ कि के भनौँ, अब हेर्नुहोस् न, कोही नेवारहरू स्कुलमा पढाउने हो भनेर भन्यो भने म त शिक्षक नबन्ने भनेर भन्छ।
सिधै भनिदिन्छन्,
शिक्षक है, म त शिक्षक नबन्ने भनेर, किनभने कराउनु पर्छ है, अनि दुःख नगर्ने।
के भन्ने गरे त त्यसो भए, दुःख नगर्ने त्यसो भए।
अनि कसै कसै कोही कोही शिक्षक भइराखेको होला, अनि उनीहरूसित सोध्नु पऱ्यो भने तिमी चाहिँ हेडमास्टर हुने, अह नबन्ने, हेडमास्टर नबन्ने।
त्यही त, आफूले पढेको विद्या त कहाँ देखाउने त?
यसरी सरल जीवन ठुलो उच्च आकाङ्क्षा भन्ने नै छैन उनीहरूमा चाहिँ,
च्यालेन्ज गर्नै नसक्ने पनि एउटा देखियो नि त यहाँ।
नसक्ने, तल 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 मात्रै बस्ने यो आदिवासी।
अरूले नेतृत्व गरिदिने र आफू पछि लगाएर बस्ने।
किनभने उनीहरूको समस्या भनेको अब घर छ, अलि जग्गा पनि छ है, यो खाना लाउनुको लागि त्यतिको समस्या छैन, त्यति भए पुग्छ।
त्यही त, त्यति भएपछि अब त्यहीमा खुसी होइन, त्यही त देखियो नि।
अब त्यही चाहिँ घरमा बाहिरबाट आएका कोही है आउँछन् र त्यो घरमा बस्दा बस्दै त्यही घरकै मान्छेको जग्गा किन्छ, अनि उसकै चाहिँ जग्गामा चाहिँ घर बनाउँछ, अनि पछि अन्तमा चाहिँ उसकै चाहिँ घर किनिदिन्छ। अनि नेवारहरू काम के, आफ्नो सम्पत्ति बेच्ने।
त्यही त, यो त एकदमै चिन्ताको विषय हो नि त। आफ्नो भूमिको संरक्षण पनि छैन, जब भूमि नै छैन भनेपछि आफ्नो संस्कृति, संस्कार, धर्म, परम्परा, सम्पदा त सबै नष्ट हुने भयो नि त।
त्यसैले यो चिन्ता। हजुर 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 हजुर
यो अब त केही चेतना त आयो होला नि त।
हजुर। अब तपाईँले यो विषयमा जति चिन्ता लिनुभयो नि त है, चिन्ता त तपाईँले लिनुभयो नि, तर हाम्रा चाहिँ यो नेवार दाजुभाइ भनौँ अथवा के भनौँ, यिनीहरूलाई त्यतिको चिन्ता नै छैन। अब के भन्छ भने त्यसैले तपाईँ अब विचार गर्नुहोस्, हरेक समुदायमा नेतृत्व गरिराखेको नेता त हुन्छ नि त।
त्यही त, किन होला है उहाँहरूलाई त्यस्तो चिन्ता नहुने? हुन्छ,
अब यो नेवार समाजमा समुदायमा कसले को छ नेता भनेर खोज्नु पर्यो भने धेरै गाह्रो छ।
त्यही त,
त्यसैले चुनावमा उठ्ने उम्मेदवारहरू पनि छैन।
त्यही त। अब यति धेरै अब नेवारहरूको बस्ती छ होइन, उहाँहरू त झन् आफै खुलेर अगाडि बढ्नुपर्ने हो नि त।
हजुर हजुर हजुर। त्यसैले चाहिँ अरू जातका मान्छेहरूले, ब्राह्मण क्षेत्रहरूले के भन्छ भने चुनाव उठ्ने हो भने, हामी चुनाव उठ्ने हो भने नेवार समाजमा गएर उठ्नुपर्छ। नेवार समाजले हामीले चाहिँ पर्याप्त सहयोग गर्छ, उनीहरू आफू आफू मिल्दैन। त्यसैले नेवार समाजमा गएर चुनावमा उठ्ने अनि जित्छ सबैले सहयोग।
जित्छन् पनि फेरि होइन।
तर नेवार उठ्यो भने, तर नेवार त्यस्तो खालको व्यक्तित्व भएको छन् पनि।
त्यही त, त्यही त। अब यति अहिले पनि आफ्नो अब संस्कृति सम्पदाहरू सबै अब नष्ट हुँदै गइरहेको छ। जस्तै आज मैले यहाँलाई टकसोमा ल्याएँ, अन्य थुप्रै थुप्रै पनि टकसोमा आउनुभयो कि यही भाषा, धर्म, संस्कृति, नेपाल भाषाको बारेमा धेरै हामीले छलफल बहस पनि गऱ्यौँ, यहाँले अन्तर्वार्ता पनि हेर्नुभयो होला।
हजुर हजुर
तर के के अभियन्ताहरू चिन्तित हुनुहुन्छ कि र अहिले पनि अब भनौँ न मानिजाउँ, अब अघि यहाँले भन्नुभयो काठमाडौँ महानगरपालिकाले चाहिँ अब भाषा ऐन पनि ल्याइसक्यो होइन, बागमती प्रदेशमा ल तिमीहरू चाहिँ पढ है, अब सरकारी कामकाजमा पनि अब भाषा जान्यो भने त भोलि रोजगार पाउँछ होइन, जब पाउने भयो, त्यहाँ आफ्नो भाषाको ट्रान्सलेट गर्ने सबै पनि पाउँछ नि त।
हजुर हजुर
तिमीहरू लाग भन्दा पनि अहिले पनि विद्यार्थीहरू चाहिँ त्यति अब रौनकताको साथ भनौँ न उत्साहको साथ पढ्न पनि आएको छैन भन्ने कुरा पनि केही अभियन्ताले चाहिँ भन्नुभयो के।
हजुर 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 हजुर
यो भनेको त साह्रै दुःखलाग्दो कुरो हो नि त।
हो।
तिमीहरू खाऊ ल गर है भन्दा पनि अब आफ्नै समुदाय नजागेपछि, जस्तै नेवार मात्रै होइन, जसको भाषा धर्म छ होइन, यस्तो खालको विषयमा चाहिँ युवा पुस्ताहरू किन चिन्ता नभएको जस्तो लाग्छ यहाँलाई?
मैले अघि एमए पढ्न आउने विद्यार्थीहरूको कुरा बताएँ। बिए पढ्ने विद्यार्थीहरू झन् धेरै गाह्रो छ पाउन बिएमा चाहिँ।
धेरै है।
अब निलसम्म त नभनौँ, केही केही एक दुईजना चार पाँचजना विद्यार्थीहरू त छन् नै, तर यो
त्यही त, सदैव रिदन महर्जनहरू जस्ता मान्छे कति लागिराख्ने के।
नभएर अब पठन पाठन समेत बन्द भइराखेको छ।
ए
कम्तीमा 10 जना विद्यार्थी चाहिन्छ भन्ने क्याम्पस प्रशासनको ख्वाइस छ।
त्यही त, प्रशासनले त आऊ पढ भनिराख्नु भएको छ।
त अब हुन्छ जम्मा जम्मी मुस्किलले 4-5 जना पाउँछ, 10 जना पुग्दैन।
त्यही त, पढाउन पनि झ्याउ लाग्ने नि त भनौँ न।
हजुर
यत्रो समुदाय छ हेर्नु त यो, अब यहाँ काठमाडौँ भनेको अब ललितपुर, भक्तपुर, काठमाडौँ होइन, किर्तिपुर त सबै नेवारहरू बस्नुहुन्छ नि त बढी जस्तो त।
हजुर हजुर हजुर
आफ्नो भाषाको लागि पढ्न त उहाँ त आफै फटाफट आउनुपर्ने हो नि त होइन।
हजुर। त्यसैले चाहिँ अब
पछि चाहिँ फेरि हामीलाई राज्यले दिएन सरकारले दिएन भनेर के बोल्नु औचित्य छ त भन्नु त?
त्यसैले अवस्था यस्तो छ नेवार समाजमा। अब देशकै अवस्था पनि हेरौँ भने पनि साह्रै चाहिँ यो दुःख लाग्दो अवस्था छ देशकै अवस्थामा पनि, किनभने हाम्रो देश समेत स्वतन्त्र रूपमा अगाडि बढ्न सकेको छैन है।
त्यही त। त्यही त, अब ए राज्यको शक्ति
त्यसले भनिन्छ यो दलाल पुँजीपतिहरूद्वारा सञ्चालित यो देश भनेर भन्छ, सबै दलालीहरू दलाल गर्छन् विदेशको चाहिँ है।
त्यही भनौँ न, तिनीहरूकै असर चाहिँ नेवार समुदायलाई परेको हो त, आदिवासी जनजाति जो नेपाली जनतालाई परेको जस्तो लाग्छ त यहाँलाई?
परेछ, सबैलाई परेछ। हजुर हजुर, हो, सबैलाई परेछ, नेवारहरूलाई मात्रै होइन, सबैलाई परेछ। अब कुनै निर्णय गर्नु पर्यो भने त्यसमा छिमेकी मुलुकहरूको हस्तक्षेप आउँछ, यस्तो गर्नु पर्दैन, पाउँदैन।
त्यही त, दक्षिणपन्थी वामपन्थी होइन।
अब चुनाव आयो, चुनावमा बहिष्कारको कुरा आउँदाखेरि पनि बहिष्कार गर्नेहरूलाई अर्कै आँखाले हेर्दो रहेछ छिमेकी मुलुकहरूले है।
त्यही त,
त्यसैले यस्तो अवस्था छ। त्यसैले कहाँदेखि अब यसलाई सपार्नु पर्ने हो भने हाम्रो देश अब के भनिन्छ भने यो
दुई ढुङ्गाको तरुल
दुई ढुङ्गाको तरुल भनेर हाम्रो नेपालले भनेको छ।
देशमा चाहिँ चेपेर बसिरहेको छ।
यो चाहिँ भन्ने चाहिँ पृथ्वीनारायण शाहले हो।
एउटा उखान तुक्का भनौँ न, पृथ्वीनारायण शाहको दिव्य।
पृथ्वीनारायण शाहले चाहिँ र यही कुरा भन्दै आएका छौँ है, हामी चाहिँ तरुल, नेपाल चाहिँ है तरुल।
त्यही त, कहिलेसम्म तरुल बन्ने त भन्ने।
अब यसैमा चाहिँ एउटा नयाँ चाहिँ कुरा आयो, हामी तरुल मात्रै बन्ने होइन, हामी चाहिँ के बन्नुपर्छ भने डाइनामाइट बन्नुपर्छ।
हो,
हामी चाहिँ न उत्तरले छुन सक्छ न चाहिँ दक्षिणले छुन सक्छ, यस्तो हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ है।
दक्षिणले छुन सक्छ त। खै त बन्न सकेको त जनताले पटक पटक भोट दिएर सरकारमा पठाउँदा नि बन्न सक्नुहुन्न
अब त्यही डाइनामाइट हुने पछि त डाइनामाइटको कुरा गर्नेहरू पनि के स्खलन भएर गएछ, गयो यो शब्द चाहिँ अब चाहिँ छैन।
है? छैन।
अब कहाँ गयो त्यो? त्यतिखेर जुन बेला भएको थियो म पनि ज्यादै प्रभावित थिएँ। ए डाइनामाइट बनाउने, ओहो हो, यो त गर्नै पर्छ है, डाइनामाइट बनाउने त्यो त गर्नै पर्ने हो है।
केही हुन्छ कि, त्यही त, केही हुन्छ कि भन्ने चाहिँ त्यो एउटा ढुकढुक ढुकढुक भइरहेको थियो, ढुकढुक भनौँ न। त्यही त।
चेतना जागे जस्तो चाहिँ भएको थियो, हो डाइनामाइट नै बन्नुपर्ने हो। जहिलेसम्म चाहिँ विदेशीहरूको यो प्रभुत्व यसै चाहिँ भइरहन्छ, हामीहरू स्वतन्त्र रूपमा कुनै पनि क्षेत्रमा काम गर्न सक्दैनौँ।
त्यही त, यो रोग चाहिँ अहिले वर्तमान अवस्थामा बढी देख्नुहुन्छ कि विगतमा देखिने हुन्थ्यो? इतिहासको कालखण्डमा बढी हिस्ट्रीमा हेर्दाखेरि के लागिन्छ?
यो यसो हेर्दाखेरि यसो हेर्दाखेरि यो 46 सालको आन्दोलनपछि
बढी अझै देखियो।
यो नेपाल चाहिँ छनै विदेशीहरूको हातमा गएको महसुस हुन्छ। यो मैले मात्रै भने होइन, धेरैले चाहिँ
कसले त अब त्यो 46 सालतिर त राजा पनि हुनुहुन्थ्यो होइन, तत्कालीन राजाहरूको कहाँबाट चाहिँ यस्तो भनौँ न विदेशी शक्तिहरू चलखेल भएको?
हो हो
यो अब दलहरूबाटै आयो कि राजाकै क्रियाकलापबाट आयो कि के लाग्छ यहाँलाई?
अब आफूले भने जस्तो बस्दाखेरि सबैलाई प्रिय हुँदो रहेछ, नभएपछि चाहिँ अब यसलाई कसरी हटाउने भन्ने चाहिँ सोच्दो रहेछ।
त्यही त।
त्यही अनुसार राजा त्यतिखेर देशभक्तको रूपमा थियो, तर यो कुरा चाहिँ विदेशीहरूलाई मन नपऱ्यो।
त्यति बेला।
त्यसैले चाहिँ उनीहरूको स्वार्थ पुरा भएन। अनि उनीहरूले चाहिँ दुश्मनको रूपमा सोचेर यसलाई कसरी फाल्ने भन्ने त्यसले सोचेको रहेछ।
त्यही त,
यो पनि जगजाहेर नै भइसकेको छ यो कुरा पनि।
त्यही त, अब आम जनतालाई अब थाहा भइसकेको कुरा हो।
तर सबै कुरो थाहा भएर पनि नभएको भनेको यही नेताहरू के लम्पसारवादी भनेर भन्छन्, लम्पसारवादी छन्। अनि चाहिँ जनतामा खासै चेतना जगाउने उनीहरूको कार्यक्रम नै भएन। उनीहरू आफ्नो व्यक्तिगत रूपमा र पार्टीगत रूपमा मात्रै हेर्ने गर्छ।
कोही त यहाँको नजरमा भनौँ न, यहाँले अब ठुलो भएर आफ्नो देशको बारेमा बुझ्दै गर्दा विभिन्न राजनीतिक दलहरू सत्तामा आए, शक्तिमा आए होइन, हिजोदेखि आजसम्म बुझ्दाखेरि चाहिँ कुन चाहिँ नेताले चाहिँ यो देशको लागि गर्यो होला भन्ने केही छ सकारात्मक पक्षहरू कुनै पार्टी दलहरूको नेताको, यो नेता चाहिँ ठिक छ है भन्ने खालको कोही छन्?
म हजुर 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 अब म पञ्चायत कालसम्म त म पञ्चायतको विरोधी नै थिएँ है। मेरो अब लाइफमा चाहिँ के भने यो 38-39 सालमा म जेलमा पनि परेको थिएँ है।
जेल जीवन पनि बिताउनु भयो।
जेलमा, त्यो पनि चौतारा
ए ए
जेलमा पनि पुगेको थिएँ।
जस पञ्चायतको विरोधमा।
38 पञ्चायतकै विरोधमा। अब किर्तिपुरको इमेज चाहिँ त्यस्तो थियो। अब त्यसपछि यो बहुदलीय व्यवस्था आइसकेपछि मैले अध्ययन गरेँ, तर कुनै पार्टी पनि सबैजना चिनेकै हुन् नेताहरू पनि, तर पार्टी नै नगरेको र उनीहरूले पनि खासै मतिर नभएको भन्दाखेरि मेरो अध्ययन काल नै थियो।
तर पार्टी प्रवेश गर्नु भएन। त्यही त। त्यही त।
अब अध्ययन काल नै थियो। पछि जुन यो जनयुद्धको अब दिनहरू आयो, जुन 62, 63, 52 सालदेखि नै चेन्ज त म चाहन्थेँ नै, तर चेन्ज चाहिँ भएन।
62 63को भनौँ न, 52 सालबाट सुरु भएर।
62, 63 सालमा परिवर्तन आउँछ कि भन्ने खुब आशा थियो, मलाई मात्रै होइन सबैलाई।
त्यही त। सबैलाई के परिवर्तन त भएको देख्नु होला नि त।
तर परिवर्तन अरूमा खोइ के भनौँ, तर
पछाडि परेको समुदायहरूले चाहिँ बोल्न पाए, हिजो बोल्न सक्दिनँ भन्ने कुरा थियो नि त।
यो बोल्न पाएको चाहिँ हो, बोल्न पाएको त हो, बोल्न पाएको त हो, बोल्न पाएको त हो।
आफ्नो भाषा धर्म संस्कृतिलाई पनि धर्महरू चाडबाडहरू मान्न पाए भन्ने कुरा पनि छ नि त
चार बार त पहिले पनि थियो।
होइन। धर्म होइन, धर्मनिरपेक्षता भन्ने कुरा आयो होइन, समावेशी समानुपातिको विषयहरू आयो, हामीले परिवर्तन आमूल परिवर्तन गऱ्यौँ भनेर थुप्रै नेताहरूले भन्नुहुन्छ त दलहरूले।
निरपेक्ष कुरा आयो, तर निरपेक्ष तर निरपेक्ष भन्दा पनि यो साँच्चै नै निरपेक्षको रूपमा आएको छैन है।
छैन, त्यो संविधानमा लेखिए पनि आएको छैन यहाँको नजरमा।
है, त्यो किनभने त्यो सबैलाई थाहा भएको कुरो हो। त्यो के रत्न पार्कमा के शाही सैनिक मञ्चमा त्यो जुन कार्यक्रम गरिन्छ पशुपतिको उसमा चाहिँ त्यो त राज्यले नै गर्ने कार्यक्रम हो। त्यो बिदा समेत दिएर राज्यले त्यसै बिदा दिएर त्यो के पशुपति नाथको त्यस्तो कार्यक्रम गर्न पाइँदैन। कि त बुद्धिस्टहरूको पनि राज्यले गर्नु पर्यो, अरूहरूको पनि गर्नु पर्यो, होइन भने त्यसैले पैसा राज्यको पैसा धेरै चाहिँ गएको त छ हिन्दू धर्ममा, तर अरू धर्ममा त्यसै चाहिँ त्यो पनि छैन, कुनै क्षेत्रमा पनि राम्रो छैन।
भने कागजमा लेखिएको छ, व्यवहारमा चाहिँ उतारिएको छैन। जस पुरा भेदभाव देख्नुहुन्छ।
मैले भन्नु खोजेको के भने अरूले फाइदा उठायो होला, नेताहरूलाई उपलब्धिपूर्ण भयो सबभन्दा, मन्त्रीहरूलाई सांसदहरूले उनीहरूले त भन्छन्, अब खुलेआम भन्छन् उपलब्धि छ भन्ने पनि भयो।
त्यही त, तिनीहरू त भन्ने नै भयो।
तर अधिकांश जुन चाहिँ गरिब निमुखा जनताहरू छन् उनीहरूले के प्रश्न गर्छन्, हामीले के पायौँ उनीहरू भन्छ। अन्याय अत्याचार होइन, अपमान बाहेक के पाएका छौँ, उनीहरू बाँच्नलाई कस्तो गाह्रो भइरहेको छ।
अहिले पनि त्यस्तै भन्छन्।
अब उदाहरणको लागि लिउँ अहिलेको ताजा घटना, ए के पार्टीबाट के भनिन्छ मुखलुङ
त्यही त, मुकुलुङ, त्यही त, अब त्यही धर्मको नाममा होइन, अब त्यही धरपकड भएका छ, पुलिस त्यहाँको स्थानीयवासी कुटाकुट भएको छ, कति घाइते भएका छन्।
है। अब त्यो ठाउँमा त्यो राज्यबाट भएको त्यो आतङ्क हो त्यो। त्यहाँनिर केबल कार बनाउनु पर्ने किन है?
त्यही त।
जनताको अवस्था यस्तो दयनीय छ, पुल एउटा नभएर जनताले स्कुलमा आवत जावत गर्ने, यताउता काम गर्नको लागि चाहिँ यस्तो समस्या भएको बेला त्यो पुल बनाउने कसैको कसैको ध्यान छैन।
ध्यान छैन। त्यो पनि एउटा व्यक्तिले चाहिँ चन्द्र ढकालज्यूले चाहिँ उहाँको नाउँबाट अब अगाडि बढाइराख्नु भएको छ भनेपछि
हजुर, अब चन्द्र ढकाल नाम आइराखेछ। यो चन्द्र ढकाल एकजना मात्रै हेर्नु होला यसो, यसका पछाडि चाहिँ पार्टीका नेताहरू हुन्छन्।
त्यसकारण चाहिँ त्यति दम्ब आयो।
त्यसैले देखाउने बेलामा चन्द्र ढकाल छ, तर यो पार्टीका नेताहरू छैन भनेर कसरी भन्न सकिन्छ हैन? यस्तो काममा चाहिँ यो प्रधानमन्त्री, यो सरकार अथवा पार्टीका नेताहरू किन लाग्छन्? जनताको लागि काम गर्न आएको यो सरकार हो भने जनताको पीडा बुझ्नु पर्यो। उनीहरूले जनताको पीडा कहाँ कहाँ छन्, उनीहरूले के काम गरेछ जनताको पीडाको विषयमा हैन? यस्तोले चाहिँ बाँच्न गाह्रो भइसकेछ जनतालाई। त्यो पीडाको बारेमा एक शब्द बोल्ने होइन, तर त्यहाँनिर अब राज्य नै लागिराखेछ त्यो चन्द्र ढकालको लागि।
त्यही त हो, राज्य नै
यस्तो बदनाम गरिराखेछ यो सरकार। यो सरकार जस्तो खत्तम सरकार, यो सरकार जस्तो खत्तम सरकार यो देशको इतिहासमा अहिलेसम्म आएको छैन।
त्यस्तो लाग्छ यहाँलाई।
त्यस्तो लाग्छ सबैलाई, जनतालाई लाग्छ।
त्यही त, जनताहरूले सबैले त्यस्तो भनिरहेका छन्।
हजुर हजुर
र फेरि एक थरीले चाहिँ अब केबल कार राख्नुपर्छ, हामी जस्तै अब जवान त ल 2-2.5 घन्टा हिँडेर जान सक्छन्।
हजुर
अब बुढो बुढो जुन व्यक्तिहरू हुनुहुन्छ, हामीलाई नै पाथिभरा माताको दर्शन गर्नु पर्नु थियो होइन, मुगलुङको दर्शन गर्नुपर्ने अवस्था थियो। तर हामी चाहिँ कसरी हामी हिँडेर जान सक्दैनौँ। हामी 60-70 वर्ष भइसक्यो, हामीलाई त केबल कार भएको भए हामीलाई पनि हामी जस्तो मान्छेलाई दर्शन गर्न पाउँथ्यौँ। बच्चाहरू पनि हुन्छ नि, बच्चाहरूले पनि दर्शन गर्न पाउँथ्यो भन्ने खालको पनि एक खालको धारणा आइरहेको छ कि केबल कार राख्नुपर्छ भन्ने धारणा छ।
हजुर हो, हजुर हजुर।
भनेपछि यहाँले चाहिँ राख्नु हुँदैन भन्ने धारणा आएको छ भनेपछि के गर्दा ठिक होला त?
त्यसैले सबभन्दा पहिले यो सरकार जनताको सरकार हो भने जनताको कुरा सुन्नुपर्छ। त्यो चाहिँ यो सरकार नाजवाफ हुनुपर्छ। जनताले जे भन्छ त्यो काम गर्नुपर्छ। जनताको सरकार हो भने। यहाँ त जनतालाई पेल्ने काम मात्रै गरिराखेछ। यो जनविरोधी सरकार हो। यो अर्थमा चाहिँ
त्यस्तो लाग्छ।
जनविरोधी सरकार नै हो। जनताको कुरा किन सुन्दैन?
अब यस्तो खालको लिडर हुनुपर्छ भनेपछि यहाँको धारणामा चाहिँ अबको चाहिँ नेपाली जनताको चाहिँ जीवनलाई चाहिँ सुखी खुसी बनाउनको लागि उहाँहरूको जिन्दगी चाहिँ यो देश पनि मेरो है, यो यहाँको माटो पनि मेरो है, यहाँको भाषा धर्म संस्कृति पनि मेरो हो भने अपनत्व फिल गर्ने कस्तो चाहिँ नेता लिडर हुनुपर्छ।
हजुर हजुर हजुर। त्यसैले यसको लागि चाहिँ चेन्ज साँच्चै ल्याउने हो भनेदेखि सबभन्दा पहिले हुनुपर्ने राजनीतिक सङ्गठन एउटा बलियो त्यस्तो हुनैपर्छ।
जस्तै यो काङ्ग्रेस एमाले माओवादी जस्तो होइनन्,
अब यिनीहरू चाहिँ छैन, यिनीहरू जनविरोधीहरू हुन्। यो पुष्टि भइसकेछ।
यिनीहरू काम छैन।
त्यसैले यस्तो आउनु पर्यो कोही छ भनेदेखि, तर अहिलेसम्म देखिरहेको छैन है।
त्यही त, अब पछिल्लो पटक युवा जमातमा अलिकति पपुलर भएको चाहिँ अब बालेन शाह होइन, अब रबि लामिछानेलाई पनि एउटा जनताले चाहिँ आशा गरेका थिए होइन।
हजुर हजुर
अब उहाँ चाहिँ अब सहकारी काण्डकै विषयमा चाहिँ हुनुहुन्छ, हर्क सम्पांग होइन लगायतका चाहिँ युवा नेताहरूलाई चाहिँ अलिकति जनताले चाहिँ पछ्याइराख्नु भएको छ कि।
हजुर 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 हो।
अब उहाँहरूको हकमा चाहिँ जस्तै भाषा धर्म संस्कृतिको विषयमा अब यहीँ काठमाडौँ महानगरपालिकाका बालेन शाहज्यूले चाहिँ कसरी लिनुभएको छ, उहाँको काम गर्ने तौर तरिका यहाँलाई कस्तो लागिरहेछ?
अब हो,
जनता प्रेमी नेता भनिरहेका छन्, हो कि होइन? यहाँले कसरी हेर्नुभएको छ?
अक्सर त त्यस्तै देखिन्छ यसो हेर्दाखेरि, तर उहाँलाई चाहिँ एउटा कुरामा चाहिँ आलोचना गर्नै पर्ने छ बालेन शाहले।
त्यही त सुझावको रूपमा गर्न सकिन्छ।
त्यो के भने काठमाडौँ त्यत्रो ठाउँ छ, त्यत्रो ठाउँमा सबैभन्दा नभई नहुने त्यहाँ तत्त्व भनेको टोयलेटको व्यवस्था हो है।
त्यही त, यो विषय त थुप्रैले कुरा उठाउनु भएको छ।
त्यहाँ टोयलेटको व्यवस्था हेर्नुहोस् न। अब चाहिँ यो टोयलेटको सम्बन्धमा चाहिँ बालेन शाहले चाहिँ त्यतिको नसोचेको जस्तो छ। कतै कतै चाहिँ टोयलेट चाहिँ बनाइदिएछ, तर धेरै ठाउँमा जहाँ आवश्यक छ, मैले सुनेको विदेशमा चाहिँ सार्वजनिक टोयलेट धेरै मात्रामा हुन्छ। अब यहाँ छैन त के त अब नेपालीहरू चाहिँ टोयलेट गर्नु नपर्ने हो कि, यस्ता जनता हुन् कि?
यहाँ छैन त त्यस्तो।
उहाँले चाहिँ यसमा सोच्नुपर्ने नि है।
त्यही त, अन्य अभियन्ताले पनि यो विषयमा उठाइएको थियो।
त्यसैले म के भने म चाहिँ अक्सर गरिकन शहीद गेटबाट रत्नराज्यलक्ष्मी क्याम्पसमा जाँदै गरिराखेको थिएँ। अक्सर के हुन्छ भने त्यो पुलमाथि दिशा गरिराखेको हुन्छ,
त्यही त, हेर्नु त अब काठमाडौँमै कति फोहोर छ अब।
दिशा गरिराखेको हुन्छ। अब त्यतातिर कसैले कसैको ध्यान नगएको हो कि के हो, उतैतिर एउटा टोयलेट बनाइदिए त हुन्थ्यो नि त, एउटा अथवा दुईवटा होइन। अब कतै छिर्यो भने 10 रुपियाँ लिने गर्छ, 10 रुपियाँ। यसको सट्टामा चाहिँ नगरपालिका नै त्यस्तो व्यवस्था गरिदिएको भए जनताले चाहिँ सुविधा त पाउने थियो नि त।
त्यही त, अब यो बालेन शाहले चाहिँ मिलाउनु पर्यो।
यो कुरामा चाहिँ उहाँको ध्यान किन गएन? अब हाम्रो भाषा साहित्य संस्कृति छँदैछ, तर मेरो चाहिँ के भने यो संस्कृति सम्बन्धमा संस्कृति दुई प्रकारको हुन्छ, एउटा प्राचीन संस्कृति हो, एउटा आधुनिक हुन्छ है। यहाँ धेरैजसो चाहिँ के भने प्राचीन संस्कृतिमा मोहमा छन्, जस्तो राज्य पनि सरकार, त्यसमा जनता पनि चाहिँ लागिरहेको हुन्छ।
त्यस्तो राज्य पनि, राज्य सरकार सबै।
जस्तो जात्रा गर्न पाए है, अब नेवारको कुरा गर्नु भए धिमै बजाउन पाए असाध्यै खुसी हुने, जहाँ जसी खान पाए ज्यादै छैन।
त्यही त, त्यसलाई संरक्षण गरौँ भन्ने चाहिँ छैन फेरि
अब धेरै जसो मैले यसो हेर्छु, यो जुन अहिले यो समस्या चर्किराखेको छ यो पाथिभराको चाहिँ, यो बारेमा चिन्ता गर्ने कति प्रतिशत है?
पाथिभराको हेरेर बसिरहेका छन्। अब कोही त चिन्ता पनि गरेका छन्।
सबैजना आफ्नो क्षेत्रमा चिन्ता लिएर बसिरहेका छन्। कोही हाँस्ने उसमा चाहिँ चिन्ता, हाँस्ने हँसाउने प्रोग्राममा चाहिँ व्यस्त छन् है।
त्यही त, बुझि नसक्नु छ अब के भन्ने जनताको कुरा पनि।
अब नेपाली जनताको त्यस्तो चाहिँ समस्या भइराखेको छ। हो
घर घरमा गएर ठिक छ, अब त्यहाँ प्रहरी पनि अब नेपाल सरकारकै भयो, जे पनि जनताकै भने नेपाली जनताकै छोराछोरी हो, मेन मान्छे त गएको छैन नि त।
हो हजुर
अब वहीँ पुलिसले गएर घर घरमा थुतेर पनि अब हिर्काएको अवस्था छ। अब नेपाली जनताले नि पुलिसलाई ढुङ्गामुढा गरेका छन्, ज्यान गयो भने कसको जान्छ त? त्यो नेपाली जनताको जान्छ नि त।
हजुर नेपाली जनताको जान्छ
त्यो ठुलो ठुलो हेरेर बस्न त मिलेन सरकारले, होइन?
मिलेन। अब हजुर अब हो
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ त यहाँले? होइन, भोलि कसैको ज्यान नजाओस्, जसको पनि नेपाली आमाको एउटा सन्तानको ज्यान जाने हो नि त।
अस्ति यो के यो
यो विषयमा त गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले त हेर्नु पऱ्यो नि त।
यिनीहरूको केही भरोसा छैन। मैले चाहिँ के गर्ला जस्तो पनि लाग्दैन मलाई त्यस्तो उनीहरूले के गर्ला जस्तो नै छैन यो सरकारवालाहरूले।
त्यही त, आन्दोलन मचेको छ, मचेको छ, एउटा निष्कर्षमा ल्याउन सकेको छैन।
अब समस्या चाहिँ भइराखेको छ, तर यसमा पनि तपाईँले अघि भने जस्तै प्रतिपक्षहरूको केही आवाजै छैन।
त्यही त, सत्ता भएपछि उहाँलाई पनि चाहियो।
प्रतिपक्षहरू के अब अलिकति कडा शब्द भनौँ कि के हुनु, प्रतिपक्ष भनेर के यो केसमा चाहिँ मरिराखेका छन् कि मरिसकेका छन् कि के हो यो प्रतिपक्ष भनेर?
त्यही त, खालि उहाँहरूको अब जनताबाट आएको कुरा सरकार अब धेरै दिनसम्म रहँदैन, सरकार धेरै दिनसम्म रहन सक्दैन भनिराख्नु भएको छ।
ए अब मैले चाहिँ अब नामै पार्टीको नाम खुल्यो भने माओवादी म लिन्छु, माओवादी के गर्दैछ यो जवाफ आउनु पर्यो। यो विषयमा चाहिँ प्रचण्ड के गर्दैछ यसमा, अरू पार्टीका नेताहरू के गर्दैछ है, यो समस्या भनेको
त्यही त, त्यही त, त्यही त, उहाँ त देश डौडामा हुनुहुन्छ होइन, तर यो पाथिभराको विषयमा चाहिँ उहाँले नि त बोल्नु पऱ्यो नि।
बोल्नु पर्यो, जनताको समस्यामा चाहिँ बोल्नुपर्छ नि त। साँच्चै जनताको लागि काम गर्ने हो भने होइन।
लडिरहेछन् जनता, जनता होइन, जनता लडिरहेका छन्।
त्यसैले चाहिँ के भने साँच्चै यदि कम्युनिस्ट हो भने कम्युनिस्टहरूको सबभन्दा पहिले ध्यान, धेरै जस्तो ध्यान गरिब निभुखाहरूप्रति जान्छ, उनीहरू बाँचिरहेको अवस्थाप्रति। तर यहाँ चाहिँ त्यस्तो केही ध्यान नगएको कारणले यो मुलुकमा साँच्चै कम्युनिस्ट भन्ने नै छैन भन्ने मेरो चाहिँ ठहर छ।
अब उहाँहरूको ध्यान चाहनुहुन्छ यहाँले। र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अब अहिले पछिल्लो पटक अलिकति विवादमा नि आइरहेको छ, जस्तै अब नेपाल भाषाको लय जुन हुन्छ नि, लवज जुन बोल्छन् नि, त्यो विषयले पनि विवाद गर्दा नेपाली भाषा नेपाली समाजमा एक खालको चाहिँ अलिकति भनौँ न भाषाले गर्दा बोलीले गर्दाखेरि चाहिँ नेपाली नेपालीमा चाहिँ अहिले झैझगडा हुन्छ कि होइन, तेरो मेरो हुन्छ कि भन्ने खालको त्यस्तो संवादहरू आइरहेको छ कि साँच्चै नै नेपाल त एउटा विविधतामय एउटा राष्ट्र हो नि त, सबैको आफ्नो भाषा धर्म संस्कृति छ, जस्तो आफ्नो अरूलाई माया लाग्छ होइन आफ्नो, त्यस्तै अरूको पनि त माया गर्नु पऱ्यो नि, सबैलाई आफ्नो माया हुन्छ नि त।
हजुर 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 ए ए ए अँ हो हो।
यो विषयमा चाहिँ भनौँ न जातीयता कायम गर्नको लागि, राष्ट्रियता कायम गर्नको लागि, भाषालाई एकतामै बनाउनको लागि के भन्न चाहनुहुन्छ यहाँले?
त्यसैले अब यसको यो भनेको ठुलो कुरा हो। हाम्रो मन चाहिँ अलिक फराकिलो हुनुपर्छ।
उदार हुनुपर्छ होइन।
त्यही त।
अब मैले यहाँ तपाईँसित कुराकानी गर्दैछु, म नेवार मान्छे, अब मैले कति शुद्ध शब्द बोलेँ, भाषा बोलेँ है।
त्यही त, त्यो त मधुर टोन हो नि होइन, अब आफ्नो भाषा आउँछ नि त।
अब कोही कोही त होला यो नेवार रहेछ, यो बोलाइ नै कस्तो कस्तो भनेर यसै चाहिँ हेर्नु भएन होइन।
त्यस्तै त्यस्तै डोमिनेट गरिरहेको अवस्था छ कि।
मेरो विचार कस्तो छ त्यो प्रमुख कुरा हो। भाषा भन्दा भाषा त माध्यम मात्रै हो है, जसै आउँछ त्यस्तै बोल्ने त हो नि। प्रमुख कुरा भनेको विचार हो। त्यो विचार ठिक छ कि छैन, ठिक छैन भने सच्याउनु पर्यो। अब यसमा चाहिँ हामी चाहिँ विवाद गरौँ न, छलफल गरौँ न, यो विचार ठिक छ ठिक छैन होइन।
त्यही त, छलफल गरेर मिलेर मिलेर जानु पर्यो होइन, नेपाली भएपछि।
आज चाहिँ जुन तपाईँले चाहिँ अन्तर्वार्ता दिनुभयो यो एउटा छलफलको क्रम हो, छलफलको क्रम। यसमा मेरो केही कमजोरी छ भने आउनुहोस् न, हामी पाठेघरमा चाहिँ जुन मैले दृष्टि राखेँ त्यो सही छ कि छैन।
त्यही त, छलफल गरेर बहस गरेर निष्कर्ष निकाल्न सकिन्छ नि त।
हजुर। अब म व्यक्तिगत रूपमा म रिटायर्ड प्रोफेसर छु। अब समय चाहिँ मैले आधार क्याम्पसमा केही मात्रामा बिताइराखेको छु। अरू समय मैले कहाँ बिताउने? राज्यले उपयोग गर्नुपर्छ कि पर्दैन हामीलाई? केही नगर्ने केही नगर्ने, जनताहरू त्यसै काम नपाएर चाहिँ जीवन बिताउँदैछ है।
त्यही त।
त्यसै त्यसै जिन्दगी भनेको ठुलो कुरा हो नि त। राज्यले लगानी गर्नुहोस् न, व्यवस्था गर्नुहोस् न। यस्तो सोच्ने मान्छे को छ यो नेपालमा अहिले? नेताहरूमा चाहिँ खालि आफ्नो पद जोगाउने, पैसा कमाउने यस्तैमा मात्रै लागिरहेको छ।
त्यसैमा मात्रै व्यस्त छन् होइन।
हजुर हजुर
र आज हामीले समग्र विशेष गरी अब संस्कृति, संस्कार, भाषा, धर्मको बारेमा कुरा गऱ्यौँ। यहाँ त अब नेपाल भाषाकै अब भनौँ न प्राध्यापक डाक्टर हुनुहुन्छ होइन, लामो समय काम पनि गरिराख्नुभयो, त्यसलाई जगाउन लागिराख्नु भएको छ र समग्र आदिवासीको भाषा, धर्म, संस्कृतिलाई जगाउनुपर्छ भनेर चाहिँ एउटा अभियन्ताको रूपमा पनि अहोरात्र खटिराख्नु भएको छ कि।
हजुर,
र अहिले पनि कहीँ कतै राज्यबाट चाहिँ व्यवस्था भइरहेको छ, भेदभाव भइरहेको छ, अपहेलना भइरहेको छ भन्ने कुरा यहाँले राख्नुभयो। अब पनि त्यस्ता खालको विभेद नगर्नको लागि सम्पूर्ण जात जाति, भाषा, धर्म, नेपालीहरू सबै एउटै हुन् है, सबैको अस्तित्वलाई, पहिचानलाई चाहिँ संरक्षण, प्रवर्धन र इज्जत गर्नुपर्छ भनेर चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ सरकार पक्षलाई, राज्यलाई चाहिँ जोरदार रूपमा के माग राख्नुहुन्छ?
यो कुरा त हो नै, तर सरकारलाई जति भन्दा पनि यो मान्दै नमान्ने छ। त्यसैले चाहिँ हामी जनता कस्तो रूपमा हुनु पर्यो भने प्रेसर ग्रुपको रूपमा हामी हुनु पर्यो, प्रेसर दिने खालको चाहिँ। अब प्रेसर दिनेमा पनि खालि बोलेर मात्रै त भएन, लेखेर मात्रै पनि भएन। त्यसैले यो भनेको चाहिँ जनताको ठुलो जनशक्ति यस्तोमा चाहिँ चाहियो।
चाहियो फेरि।
यसको लागि चाहिँ आखिरमा आउनुपर्ने चाहिँ त्यो जनताको नेता नै हो। जनताको नेता आउनु पर्यो। म चाहिँ यही चाहिरहेको छु।
त्यही त।
यो त गीत पनि छ नि होइन, के कसैलाई खोजिराखेको छु भनेर।
त्यही त, भनेपछि जनताको चाहिँ नेता आउनु पर्यो होइन, अहिलेसम्म छैन, त्यसको लागि चाहिँ जनता नै जाग्नु पर्यो, जनताले नै त्यो खालको चाहिँ एउटा वातावरण बनाउनु पर्यो।
हो हो, छैन। हजुर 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 हजुर। अब हामी जनतामा पनि यो सोचेर, यो जनतामा पनि के भन्छ भने यो विभिन्न जात जातिमा हामी विभाजित छौँ नि, त्यो कारणले गर्दाखेरि हामी एकता हुन नसकेको। अब हामी नेवार समाजभित्र नै हेरौँ न, धेरै जात जातिहरू छन् है, धेरै।
त्यही त, त्यही नै अब विखण्डन छ अब।
अब यो धारणा नै फरक छ, यो ऊ जातको, यो ऊ जातको, यो ऊ जातको होइन।
भनेपछि अब
त्यसैले यो जातको जुन हामी भेदभाव गर्छौँ नि, यो रहेसम्म हाम्रो एकताको सम्भावना छैन। त्यसैले यसको लागि है, यो भेदभाव हटाउनुको लागि हामी मान्छे हौँ, सबै मान्छेमा जातपातको भेद नगरौँ है।
जबसम्म त्यही त, मानवताको नाताले अगाडि बढ्नु पर्यो।
हामी सबैको चाहिँ रगत रातै हुन्छ, समस्या बाँच्ने नै हो। यसले चाहिँ हामीलाई चाहिँ शिक्षित तुल्याएर चाहिँ जनतालाई लान सकेमा चाहिँ धेरै राम्रो हुनेछ।
हो।
अब यो तत्त्व भनेको के हुनसक्छ होइन? सरकारले पाठ्यक्रम बनाउँदाखेरि हुन्छ कि के हो, मानवताको भावना त जगाउनु पर्यो नि यतिखेर। अब त्यहाँ चाहिँ जुन भइरहेको छ पाठ्यभाषामा मानवता विरोधी काम भइरहेको छ, यो सरकारको, जनताको त्यतिको म दोष दिन्न। अब त्यसैले म त्यहाँका आदिवासीहरूलाई पनि के भन्नु, म चाहिँ के रिक्वेस्ट गर्छु भने आदिवासीहरू सबैले अबदेखि यी जुन नेताहरू छन् विभिन्न पार्टीका, यी नेताहरूलाई होइन, हामी चाहिँ सबै मिलेर एउटा हाम्रै छुट्टै चाहिँ पार्टी गठन गर्नुपर्छ।
त्यो सुझाव दिन चाहनुहुन्छ?
हाम्रो क्षेत्रभित्र चाहिँ उनीहरूलाई उठाउनै नदिने अथवा उठाए पनि चाहिँ हराउने, यो रणनीतिमा चाहिँ हामी जानै पर्छ। हामी कहिलेसम्म हाम्रो भूमिमा चाहिँ उनीहरूलाई चाहिँ यो के सांसद बनाइरहने, जहिले पनि उनीहरू मात्रै सांसद, उनीहरू मात्रै सांसद, के हाम्रो आफ्नो जाति जनजातिको कोही छैन र? तर उनीहरूले चाहिँ यसरी फ्र्याक्सन गरिराखेको छ हाम्रो दिल दिमागमा कि हामी मिल्नै नसक्ने खालको, त्यसरी चाहिँ फ्र्याक्सन गरिराखेको छ। यो हामीले चाहिँ सचेत हुनैपर्छ।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर,
हवस् त, यहाँलाई चाहिँ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर नेपालको वर्तमान राजनीति अवस्थामा भएका भाषा धर्म संस्कृतिको जुन एउटा पहिचान चाहिँ नष्ट हुन गइरहेको छ त्यस्तो गतिविधि र समग्र अब आदिवासी जनजाति जो पछाडि परेको समुदाय छ उहाँहरू पनि जाग्नुपर्छ भन्ने एउटा सन्देश दिनुभयो।
हजुर, हजुर,
यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभी र जनवकालतको टिमको तर्फदेखि नै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हामी यस्तै विषयमा यहाँसँग संवाद गर्नेछौँ। हवस् त, धन्यवाद।
हजुर। मलाई आज ज्यादै खुसी लाग्यो आफ्नो मनका कुराहरू राख्नु पोख्नु पाएको। पछि पनि यस्तै मौका पाउने आशा गर्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले एकदमै देशको समसामयिक विषय जो चाहिँ संस्कृतिसँग, संस्कारसँग, धर्मसँग जोडिएको छ र त्यति मात्र होइन कि आदिवासी जनजातिसँग जोडिएका कुरा र राज्यले गरेका विभेदका कुरा लगायतका विषयमा र स्वयं आदिवासी जनजातिहरू पनि कसरी राज्यको पहुँचमा पुग्न सकिन्छ भन्ने विषयमा आजका अतिथिज्यूले जोरदार रूपमा माग गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो नेपाल भाषाको प्राध्यापक डाक्टर चन्द्रमान बज्राचार्यज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा विभिन्न विषयवस्तु र देशका समसामयिक विषयवस्तुमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। नमस्ते।